हाम्रो प्रचन्डा दादाले नयाँ पार्टी खोल्नु भएको छ, प्लास्टिक पनि खोल्नु भएको छैन। 70 कटेका एक दर्जन जेनजी युवाहरूलाई भेला पारेर अब नेपालमा यो पार्टीलाई एक नम्बर पार्टी बन्नबाट कसैले रोक्न सक्दैन भन्दै हुनुहुन्छ।
नेपालमा यो पार्टी त यसै पनि देशको एक नम्बर पार्टी बन्न अब कसैले रोक्न सक्दैन।
सक्छ होला है, कसै न कसैले त सक्ला नि त हौ, सक्दैन र?
कसैले रोक्न सक्दैन, यो एक नम्बर पार्टी त भयो भयो अब।
भयो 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 भयो, एक नम्बर पार्टी भयो। तर पछाडिबाट गर्नुपर्ने हो कि अगाडिबाट गर्नुपर्ने हो भन्ने चाहिँ कन्फर्म भएको छैन है। अनि दादा, सबै कम्युनिस्टहरू एक भएको देखेर अर्का कम्युनिस्ट बालाई त अनि टाउको दुखिसक्यो होला नि?
कसैलाई टाउको दुखेको पनि हुन सक्छ।
भनेपछि तपाईँको लोभलाग्दो पार्टी देखेर प्रतिक्रियावादीहरूको निन्द हराम भएको छ त?
प्रतिक्रियावादीलाई त राति निन्द्रा नलाग्ने पनि होला।
ला, बिचराहरूलाई निन्द्रा लागेन भने त के गर्नु दादा?
नलागे नलागोस् तिनीहरूलाई।
आफू चाहिँ राम्रो पार्टी बनाएर फुस्सै सुत्ने अनि अरूको चाहिँ मतलबै नगर्ने, कस्तो स्वार्थी हो तपाईँ। अनि दादा, थोत्रे पार्टीमै दुःख गरेको भए हुँदैन थियो? के का निम्ति नयाँ पार्टी खोल्नु भएको?
गणतन्त्रको रक्षाको निम्ति र जनताको आर्थिक जीवनको समृद्धिको निम्ति यहाँ धेरै कमरेडले धेरै राख्नुभयो, म त्यता जान चाहन्न।
हो दादा, तपाईँ त्यतैतिर जान नचाहेर नै आज यस्तो भएको हो। जनताको जीवन समृद्धिको लागि 40 वर्षमा कति गर्नुभयो, कति बाँकी छ भन्नु त?
हामीले धेरै गर्नु छ।
धेरै गर्नु छ भन्नुभन्दा पनि केही गरेको छैन भन्दा चाहिँ अलिक सुहाउँछ होला हौ। अब गर्नु त केही भएको छैन, अब भन्नु चाहिँ के भएको छ त?
नेपाली विशेषताको समाजवाद हामीले भनेका छौँ।
कस्तो हो यो फेरि यो नेपाली विशेषताको समाजवाद भनेको? नेता मोटाउने, जनता र देश लुताउने खालको हो? जनता जति विदेश पठाएर नेताको घरमा पैसा थुपार्ने खालको हो भन्दैछन् जनता। अनि तपाईँको नयाँ पार्टीले के के योजना राखेर चुनावमा जाँदैछ त?
कृषिमा, उद्योगमा, पर्यटनमा, ऊर्जामा, शिक्षामा, स्वास्थ्यमा, सबै क्षेत्रमा हामीले नयाँ सिराबाट समीक्षा गरेर नयाँ कार्यक्रम र कार्ययोजना सहित जनताको हितलाई केन्द्रबिन्दुमा राखेर जानुपर्नेछ।
अब यत्रो 40 वर्षमा त पार लागेन, अब जेनजी आन्दोलनको झड्काले खुलेको दिमागले पार लाग्छ त? खासै विश्वास चाहिँ लागेन, 19 वास मात्रै लाग्यो। अनि दादा, पार्टीको नाम र चुनाव चिन्ह चाहिँ के राख्नुभयो?
पार्टीको नाम र चुनाव चिन्ह भन्न मिल्छ मिल्दैन रे?
भन्नु न हौ, म कसैलाई भन्दिनँ, किन उता हेरे?
यहाँ टेक्निकल कारणले उता हेरे हो मैले।
टेक्निक छ र तपाईँको टेक्निकल कारण हुनलाई? तपाईँ चाहिँ किन फिस्सा हाँसेको फेरि? पालो आएकै छैन, एकछिन पर्खिनु। अनि प्रचन्डा दादा, वामदेवजी पनि निकै खुसी हुनुहुँदो रहेछ नि?
अहिले वामदेवजी खुसीले गदगद हुनुहुन्छ तारा चुनाव चिन्ह भएकोमा।
किन यति साह्रो खुसी भए यी बुढा? पहिले तारा भन्ने केटीसँग लभ परेको थियो कि के हो? अनि तपाईँहरू चाहिँ गदगद हुनुहुन्न?
हामी पनि गदगदै छौँ, सबै गदगद भइया छ तारामा।
तर यति साह्रो गदगद चाहिँ किन दादा?
भन्न नि सजिलो, बोलाउन नि सजिलो।
भन्न र बोलाउनु त सजिलो रहेछ, तर भोट नआएर भोट गर्न पो अप्ठ्यारो होला जस्तो छ त।